सम्पूर्णमा नमस्ते। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो यात्रा हाम्रो अभियान र तपाईहरुको साथमा छु म दीपक डोटेल। यतिखेर हामी यो रात्रिकालीन अवस्थामा भक्तपुरको ठिमीमा अवस्थित यो प्रतीक्षालयमा यानि कि यो बस कुरेर बस्ने ठाउँमा एकजना दाई हुनुहुन्छ। धेरै दिनदेखि एउटा मैले वाच गरेँ उहाँलाई, किन बस्नुभयो के गर्नुभयो भनेर बस्दाखेरि आज उहाँसँग म केही कुराहरू सोध्न चाहिरहेको छु। दाई नमस्ते।
नमस्ते।
हजुरको नाम के हो दाई?
रामकुमार बोरा छेत्री।
रामकुमार के? कहाँ नि घर हजुरको?
मेरो धरान हो।
धरान। कति भयो यहाँ त काठमाडौँ आउनुभएको?
यता काठमाडौँ आएको लगभग भयो 8-9 महिना भयो।
8-9 महिना। के गर्नुहुन्छ यता?
यता यस्तै हिँड्ने खाने डुल्ने, अब पैसा छैन उपचार गर्नलाई।
के भएको थियो र?
यो हात भाँचेको लडेर, अनि अलिअलि भएको ल्याएको गाउँबाट खर्च ल्याएको पनि सिद्धियो। अनि त्यसले नपुगेर बिचल्नी भएर बसिराखेँ।
के भएर हात भाँचेको तपाईँको?
यो घाँस काट्दाखेरि झरेर भाँचेको।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा आमा
अहिले कहाँ हुनुहुन्छ?
गाउँमा छन्, राम्रोसँग मिलाप पनि छैन, बोलचाल छैन, छुटपुट भइसकेको,
हजुर? अनि तपाईँको परिवार
परिवार छैन, बेगरे छैन,
बिहे गर्नुभएको छैन? अनि बुवाहरूले बिहे गर भन्नुहुन्न?
बोलचालै छैन अहिलेसम्म।
किन बासँग बोलचाल नभएको?
यो पहिलेदेखि नै अलिक बेइमानी काम गर्ने उनीहरू, अनि उनीहरूको राजनैतिक अर्कै, अनि अलिअलि सम्पत्ति भएपछि नबोल्ने, हेला गर्ने। मलाई हेला चाहिँ पहिले सानैदेखि नै हेला गर्ने, त्यहीबाट मैले घर पनि छाडिदिएको।
अनि बिहे गर्नु भएन, मन लागेन तपाईँलाई?
हजुर,
अहिले यस्तो कहाँ चाहिँ तपाईँ वीर हस्पिटलमा उपचार गर्नुभयो तपाईँले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
वीर अस्पतालमा
अनि के भन्यो त्यहाँ डक्टरले?
राम्रो हुन्छ, पैसा लाग्छ, पैसा ल्याएछ भने राम्रोसँग उपचार हुन्छ, लाग्छ तेरो पछि पछिबाट अलिक लाग्छ, अलिक गरम गरम चिज चाहिँ उचाल्नु हुँदैन भनेर भन्थ्यो उसले।
अनि
अनि अब मसँग कहाँबाट ल्याउने, अब भने जस्तो पैसा नहुने, अब काम गर्न अब हातले नभएपछि गाह्रो समस्या हुने, अनि त्यो भएर बिचल्नी भएको।
के डक्टरले के भन्नुभयो? हातको अहिले के उपचार हुँदैन के भन्नुभयो?
हात त उपचार हुन्छ तर खर्च हुन्छ भनेर भने।
कति लाग्छ के भन्नुभएको छ?
उहाँले त 3-4 5-6 हजार जति लाग्छ, अब ब्यान्डेज गर्नुपर्छ,
त्यतिमा तपाईँको उपचार हुन्छ?
5-6 हजारमा खोइ उपचार हुन्छ। अनि अब खाने औषधि गर्दा छुट्टै गर्दाखेरि लगभग पुग्छ, 8-9 हजार पुग्छ भनेर भन्थ्यो।
त्यतिमा तपाईँको उपचार सकिन्छ नि?
खोइ त्यसो भन्थ्यो उसले, डक्टरले चाहिँ।
अनि कहाँ खानुहुन्छ तपाईँ, के गर्नुहुन्छ अहिले चाहिँ? अनि कहाँ खानुहुन्छ खाना
खाना अब कसैले दिए खाने, नत्र भने त्यतिकै बस्ने डुल्ने
है? अनि काम चाहिँ केही गर्नु भएन?
काम।
तपाईँको के हो यो सामानहरू?
यो झोला लाउने लुगाहरू।
सबै यहीँ छ।
हजुर
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यो बस स्टपमा छु। तपाईँको उपचार भयो भने हात हुन्छ भनेको छ? तपाईँको कहाँनिर हात के भएको खै देखाउनुहोस् त।
राम्रो छ। यहाँनिर यो मेन हड्डी यहाँनिर चाहिँ दुखिरहेको छ, यो नाम लेखेको रामकुमार।
के लेखेको तपाईँले त्यो? के नाम तपाईँको रे? रामकुमार। कहाँनिर तपाईँको हात भाँचेको?
यहाँ बिचमा।
हुन्छ भनेको छ, उपचार हुन्छ भनेको छ? अनि
उपचार चाहिँ हुन्छ, खर्च लाग्छ भनेर भन्छ।
तपाईँको उपचार मैले गरिदिए हुन्छ?
हुन्छ हुन्छ
तपाईँको उपचार म गरिदिन्छु, हुन्छ है?
हजुर हुन्छ
तपाईँ अब यसरी बसिरहनु भएको छ, अब तपाईँ के काम पनि गर्न सक्नुहुन्छ, तपाईँलाई आश्रममा लगेर राख्ने कुरा पनि हुँदैन, तपाईँ काम गरी खान सक्नुहुन्छ होइन?
हजुर
तपाईँलाई म उपचार गरिदिन्छु है। तपाईँको कति के खर्च लाग्छ तपाईँको हातको?
हजुर
तपाईँको चप्पल छैन?
हजुर। चप्पल छ, चप्पल छ।
अनि तपाईँ सुत्ने यहीँ हो सुत्ने?
हजुर।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यो भक्तपुरको ठिमी स्थित तपाईँले देखिरहनु भएको छ। ठिमी स्थित बस स्टपमा अहिले यतिखेर म छु भने यतिखेर यो अवस्थामा बसिरहनु भएको छ। निन्द्रा लाग्यो नि तपाईँलाई?
छैन। अब भात खान पाए पनि भात खाएको छैन।
हजुर
भात खाएको छैन, कति दिन भइसक्यो भात नखाएको।
हो, ल तपाईँलाई भोलि बिहान म खुवाउँछु ल, भोलि बिहान तपाईँलाई म खाना खुवाउँछु है, टन्न म भोलि बिहान खाना खुवाउँछु है।
हजुर हजुर हजुर
भोलि बिहान सट्ट नुहाइधुवाइ गर्ने, यताउता गर्ने है, तपाईँलाई सट्ट लगाएर मैले उपचार गराइदिन्छु।
हजुर हजुर
कति के लाग्छ सबै खर्च म गराइदिन्छु तपाईँलाई, हुन्छ है?
हुन्छ हुन्छ हजुर
भोलि बिहान तपाईँलाई म लिन आउँछु, हुन्छ नि?
हुन्छ।
तपाईँको अरू केही भन्नुपर्ने छ मनमा लागेको कुरा केही छ?
छैन,
तपाईँलाई उपचार भयो भने त तपाईँ काम गर्नु सक्नुहुन्छ नि है?
सक्छु।
तपाईँलाई हामी काम पनि गरिदिन्छु।
हजुर
दर्शकवृन्द, तपाईँहरूले उहाँ दाइलाई हेरिरहनु भएको छ। यदि तपाईँहरूलाई पनि मनमा माया छ भने, कतै काम छ भने चाहिँ सायद उहाँलाई चाहिँ कुनै कामको लागि पनि तपाईँ हामीले पहल गरेर उहाँको हात ठिक बनाउने काममा पनि हामी सक्रिय रूपमा लाग्नुपर्छ भन्ने चिज अवगत गर्दै र भोलिका दिनमा पनि तपाईँहरूलाई अपडेट अरू अरू नयाँ चिज दिनेछौँ र दाइको उपचारमा चाहिँ अब तपाईँको उपचारमा चाहिँ हामी लाग्नेछौँ है।
हस्
भोलि हामी उपचार गर्छौँ, तपाईँ यहीँ बसिरहनु, भोलि बिहान लिन आउँछु।
हुन्छ।
यतिखेर त राति भएछ होइन, भोलि बिहान तपाईँलाई म लिन आउँछु है।
हजुर हजुर हस् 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 हस्।
ल जाउँ म अहिले, ल नमस्ते, ल गयो।